मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि यो लेडिज स्वेटरको भाग 4 लिएर आइसकेको छु। अब चाहिँ म यो भाग 4 मा के गर्छु भने कुम जोत्ने काम गर्छु म यसमा। यस्तो गरेर अब यहाँनिर चाहिँ म यसमा के गर्छु त, यो अगाडि र पछाडि, यो पछाडिको भाग भयो, यो अगाडिको भाग भयो। यसलाई चाहिँ यो सुल्टो, यो सुल्टो, यो सुल्टो सुल्टोलाई भित्र पारेर यो उल्टो, यो उल्टो, यसलाई चाहिँ यहाँ यस्तो गर्ने। अब यहाँ म एउटै काँटामा म यसलाई यताको एक घर उताको एक घर गरेर यसरी म सार्छु अनि बुन्नु सहिलो हुन्छ। यस्तो गर्ने, यताबाट एक घर यसरी एउटा काँटामा दुईटैतिर यस्तो गरेर। यसमा चाहिँ मैले 26 राख्छु भनेको थिएँ, तर यहाँ अलिकति बुता लाउँदा लाउँदै डिजाइनले गर्दा मैले 24 मात्रै राखेको छु कुममा। यसो गरेर अब यो म पुरै यस्तो गरिसकेपछि म तपाईँहरूलाई देखाउँछु। यता पनि हुने, यता पनि हुने, यो पछाडिको भाग हो, यो चाहिँ बोदरको लागि, यो बोदरलाई मैले राखेँ हैन। अब म यसलाई बन्द गर्छु यसरी। यहाँ नि यस्तो गर्ने, पहिला यो दुईटालाई यो धागोलाई यता ल्याउनु पर्यो अगाडि, यसो गरेर सजिलो हुने भयो। यस्तो गर्ने, उताको एउटा यताको एउटा, यसो गर्ने, यसो गर्ने, अनि यसलाई फेरि यस्तो गर्ने, यसलाई यसैमा राख्ने अनि यसलाई यस्तो गर्ने, यसो गरेर अब यसलाई चाहिँ यो यहीँ रहन्छ, यसलाई यसरी यहाँबाट यस्तो गर्ने। अब यो यहीँ रह्यो, फेरि यो दुईटालाई यसरी टिप्ने, यस्तो गर्ने, अनि फेरि यो यसो गरेर म पुरै टिपिसकेर म तपाईँहरूलाई देखाउँछु कुम जोत्ने तरिका यो हो है। म अब यो दुइटै भागतिर म बुनिसकेर म देखाउँछु टिपिसकेपछि। यो कुम जोडेर मैले सकेँ होइन, यो कुम पनि मैले यहाँ जोडिसकेँ, यो पनि बन्द गरेँ, यो पछाडिको भाग पनि र यताको पनि जोडिसकेँ। अब म के गर्छु त, यहाँनिर यो सेफ्टी बुन्नु पऱ्यो नि त, यो बोदर यो ठ्याक्कै यति बुन्नु पऱ्यो नि त। यसको लागि चाहिँ मैले यहाँ धागो राखेको छु होइन। अब यहाँनिर यो राखेको छु, यसलाई म निकाल्छु। उल्टोको उल्टो सुल्टोको सुल्टो होइन, एक घर उल्टो एक घर सुल्टो, यो बोदर जस्तो छ यस्तै बुन्ने होइन, यसरी नै लैजाने, प्रत्येक पटक यसरी नै लैजाने। यहाँ बुनेर ल्याइसकेँ नि, अब यसो गर्ने। अब यहाँनिर यो छ नि, यसको यस्तोमा अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ होइन, यस्तोमा। यसमा मैले कुरुसले नै सपत लिएँ है। यसो गर्ने, यस्तो गर्ने, यो जुन यहाँनिर नबुनेको धागो छ नि यो अनि यहाँको यो दुईटालाई धागो कता गयो यस्तो गरेर यसलाई एकैचोटि यसरी निकाल्ने, यस्तो गरेर यसो गर्ने अनि यसमा लगाउने होइन। अब फेरि अब यहाँनिरबाट यसरी जोड्नु पर्यो नि त मैले, यसरी यस्तो। कहाँ त कहाँ लग्यो फेरि लु। अब फेरि यसरी नै बुन्ने, यसो गरेर यसरी यता ल्याउने होइन, यस्तो गरेर। अब फेरि नै यहाँनिर यो काँटालाई यसरी निकाल्ने, अघि पनि हराएँ, यहाँ राख्छु अहिले चाहिँ। अब यसो गर्ने अनि यहाँको उसमा यो अघि बन्द गरेको सिक्रीमा फेरि यसरी तान्ने, यस्तो गर्ने, यसो गरेर ल्याउने, होप्सेले पनि कुरुसले पनि गाह्रो, यसो गरेर यस्तो गर्ने, अनि फेरि यसो गर्ने, यसरी बुन्ने, एकचोटि बुन्ने एकचोटि टिप्ने, यसो गर्दै गर्दै फेरि यसलाई थुत्ने, यस्तो गर्ने। अनि यो साङ्लीमा प्रत्येक यस्तो उसमा यसरी थुत्ने, यस्तो गर्ने। अब मैले चाहिँ अघि भन्नु बिर्सेछु, फेरि अर्को साङ्लीलाई पनि यसरी तान्ने, नत्र भने यो बोदर लुज हुन्छ नि त। यसो गऱ्यो, अब यस्तो गर्ने, यसो गरेर गरेर ठ्याक्कै यहाँ आइपुगेपछि यो कसरी जोड्ने म तपाईँहरूलाई देखाउने छु। यस्तो गरेर यो गला टिपेर यहाँ सकेँ होइन, यो यिनीहरू। अब चाहिँ म यसलाई जोड्छु, यो यताको यो यताको, यसलाई यो दुईटालाई यस्तो गर्ने, अहिले कुम जोडेको जस्तै तरिका चाहिँ यस्तो गरेर। अब यसलाई चाहिँ थोरै छ, त्यही भएर म यसैमा एडजस्ट गर्दै लैजान्छु, म अर्कोमा सारिनँ। यसो गर्ने, यस्तो गर्ने, अब फेरि यसो गर्ने, यसरी निकाल्ने। धेरै टाइट पनि होइन, धेरै लुज पनि होइन, ठिक्क गर्नुपर्छ। अलिकति अप्ठ्यारो छ, अप्ठ्यारो छ होइन, यस्तो गर्ने, यसो गर्ने। अब यसो गरेपछि यसलाई यस्तो गर्ने, फेरि यसै गर्ने। यसो गरेर म यो सकेपछि म तपाईँहरूलाई देखाउँछु। यस्तो गर्ने, मैले यसमा यस्तो गरेर सिलाएर पनि सकेँ, यसैमा टिपेर। अब यसलाई म यो सिद्ध्याएँ होइन, यो गलाको सेफ्टी बुनेर पनि सिद्ध्याएँ। अब म बाहुला थाल्छु। अब म बाहुलाको बोदर थाल्छु। थाल्ने तरिका यही हो, 2 3 4। मैले बाहुलाको बोदरमा चाहिँ कति लगाएको छु भने 42 घर लगाएको छु सुरुमा। अनि डिजाइन लाउने बेलामा चाहिँ मैले के गरेको छु त, डिजाइनमा 8 घर थपेर मैले 50 घरको चाहिँ डिजाइन बनाउँछु। यसरी नै अब म 42 घर लगाउँछु। मैले 42 घर लगाइसकेँ। अब के गर्छु त, म एक घर सुल्टो एक घर उल्टो यस्तो गर्ने। मैले उसमा पनि देखाएको छु, साइड भागमा पनि यसरी एक घर उल्टो एक घर सुल्टो यसो गरेर नै म दुई अमलको बोदर बनाएपछि कसरी डिजाइन सुरु गर्ने र कसरी घर बढाउने त्यो पनि म तपाईँहरूलाई देखाउँछु। यसो गरेर म दुई अमल बुनेपछि म देखाउँछु तपाईँहरूलाई। मैले यति बुनिसकेँ। मैले सुरुमा अलिक बिरामी थिएँ र मैले नम्बर भने कि भनिनँ काँटाको चाहिँ, यो चाहिँ मैले 10 नम्बरे काँटाले बुनेको छु है। सुरुमा मैले बिरामी थिएँ, त्यही भएर मैले कतिसम्म लगाएँ भिडियो मलाई नि थाहा छैन। अब यो दुई अमल लगभग दुई अमल भयो होइन। अब यो दुई अमलमा चाहिँ म कसरी थाल्छु त, अब एक घर थुत्यो यहाँनिर, अब के गर्नु पर्यो, दुई घर उल्टो भएन। अब यसैमा एक घर सुल्टो, 1 2 3 4 5 6, यहाँनिर 6 घर भयो होइन, 6 घर सुल्टो 2 घर उल्टो। अब यसैमा मैले एक घर बढाउनु पर्यो नि त, यहाँ 1 2 घर भयो, 2 घर बढ्यो अनि 2 घर उल्टो भयो। अब फेरि 4 5 घर 4 5 घरमा बढाउने हो नि त, 1 2 3 4 5 6। यहाँनिरबाट फेरि म धागो यता ल्याउँछु, यस्तो गरेर यहीँबाट म एक घर उल्टो भागमा टिप्छु। यसो गरेर म यहाँ सकेपछि म देखाउँछु। मैले 50 घर बनाएँ, 8 घर बढाएर डिजाइन पनि लाउँदै ल्याएँ, बढाउँदै ल्याएँ। अब यो उल्टो भागबाट चाहिँ म उल्टै उल्टो बुन्छु, यसमा केही गर्नु पर्दैन। यो उल्टै उल्टो यसरी यसरी उल्टै उल्टो म बुनेर पलछेउ पुर्याउँछु है त। उल्टो उल्टो बुनेर सकेँ। अब यो दुई घर उल्टो 6 घर सुल्टो, दुई घर उल्टो 6 घर सुल्टो मैले यसरी बुनेर 4 लाइन बुनिसकेपछि कसरी डिजाइन लगाउने म तपाईहरुलाई देखाउँछु। अब डिजाइन लाउने बेला भयो। यो दुई घर उल्टोको भाग दुई घर भयो। अब यो सुल्टोको भाग दुईटा टिप्ने, 1 2। अब यहाँ चारवटा सुल्टो छ नि, यसलाई यो दुईटालाई चाहिँ नबुनी यसरी सार्ने, फेरि यो दुईटा सुल्टो यसरी, अब यो दुईटा उल्टो, यो चारवटा भयो। यताको फेरि दुईटा सुल्टोलाई पनि यसरी बुन्ने, छवटा उल्टो उल्टो बुनेपछि अनि बिचमा छ नि यो चारवटा, यो बिचको दुईटालाई यसरी सार्ने। यसरी म अब यस्तो गर्छु। यो सकेपछि कसरी बुन्ने, यहाँनिर दुई घर उल्टो टिप्ने, एउटा थुत्ने अनि एउटालाई टिप्ने, धागो पछाडि लाने, यो जुन दुई घर सुल्टोलाई यसरी बुन्ने, यसो गर्ने। अनि यहाँ अघि यस्तो छ नि, यो सारेको धागोलाई चाहिँ अब यहाँ चाहिँ एउटामा 5 घर बनाउने, एक भयो, अगाडि धागो ल्याउने, फेरि यो साङ्ली बनाउने, 3 भयो, अगाडि धागो ल्याउने, यसो गरेपछि 5 भयो, यसमा 5। अब फेरि यसमा पनि यस्तो गर्ने, यसो गर्ने, 3 भयो, अब फेरि यसो गर्ने, 5 भयो। अब के गर्ने, यो दुई घर सुल्टो बुन्ने, यसो गरेर अरू बुता पनि म यसरी नै लगाउँदै ल्याउँछु। अब चाहिँ डिजाइन सुरु हुन्छ है। दुई घर उल्टो टिप्यो हैन। योभन्दा अगाडिको साइड भागमा पनि मैले देखाएको छु यो डिजाइन, र बाउलामा पनि म थोरै देखाउँछु। योलाई सरी यसमा होइन, यसलाई यसरी काँटामा सार्ने नबुनी, अनि यसलाई एक कुरुसमा यसरी ल्याउने, अनि यो दुईटालाई यता सार्ने, अनि यसलाई फेरि यसो गरेर यसलाई एक मुष्टो यसरी बुन्ने, यस्तो गरेर अनि यो काँटामा सार्ने। अति अप्ठ्यारो छ फुल चाहिँ, डिजाइन चाहिँ तर राम्रो देखिन्छ। यस्तो गर्ने। अब फेरि यसलाई यो म थोरै मात्रै देखाएँ तपाईँहरूलाई, धेरै देखाउँदिनँ किनभने धेरै नै साइड भागमा पनि लगाएको छु। यो चाहिँ थोरै यहाँनिर बाउलाको सुरुकमा देखाइदिएको हो। सुरुकको चाहिँ यस्तो हुन्छ क्या, यस्तो गर्ने। यो अब यो दुई घर उल्टो टिप्ने, यो डिजाइन लगाएर सकेँ। अब यो चाहिँ मैले एउटा बुनिसकेको छु बाउला। यस्तै अब यहाँनिर एउटा, अब यहाँनिर एउटा डिजाइन अर्को लगाइसकेपछि चाहिँ यहाँबाट बढाउँदै लैजाने, दुईटा डिजाइनबाट चाहिँ एक घर एक घर बढाउँदै बढाउँदै लैजाने, यसरी बढाउँदै लैजाने, यसरी बढाउँदै, अनि आधा डिजाइन लाउने पुगेपछि यहाँबाट आधा डिजाइन लगाउने, यसरी आधा डिजाइन लगाउने, अनि यहाँ माथि यहाँबाट फेरि यहाँ पुरा डिजाइन लाउने ठाउँमा पुगेपछि पुरा डिजाइन लाउने। जम्मा टोटल मैले यहाँ कति भने 78 घर पुर्याएको छु। 78 घर पुर्याएपछि कसरी काखी घटाउने म तपाईँहरूलाई देखाउँछु। यो मैले बुनेर ठिक्क पारेको छु, यो काखी घटाउनु बाँकी छ। अब यो पनि सक्छु अनि एकैचोटि दुईटा म काखी घटाउँछु भनेर चाहिँ मैले सुरु गरेको छु। हजुरलाई कस्तो लाग्छ यो मेरो स्वेटरको कुम जोडाइ र गलाको सेफ्टी बुनाइ र बाउला थलाइ हजुरलाई मन परे कमेन्ट गरिदिनु होला राम्रै गरी, र सेयर पनि गरिदिनु होला, लाइक पनि दिइदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। हस् त म अर्को भिडियो छिटै लिएर आउनेछु, अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। आजलाई बाई बाई, धन्यवाद।